नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्न गइरहेका छौँ सिम्याट 2025 को फर्म फिलअप गर्ने गाइड भिडियो लिएर आएका छौँ है त। सो आजको भिडियोमा चाहिँ हामीले फर्म फिलअप गर्छौँ र त्यो फर्म कसरी फिलअप गर्ने भनेर चाहिँ हामीले सिकाउँछौँ हजुरहरूलाई है त। So let's get started. सुरुमा एउटा कुनै ब्राउजरमा जानु पऱ्यो होइन, हामीले गुगल क्रोम खोल्यौँ अनि हामीले जानु पऱ्यो सिम्याट 2025 भनेर लेख्यौँ होइन त। सो सिम्याट 2025 लेखेपछि यहाँ तलतिरपट्टि फ्याकल्टी अफ म्यानेजमेन्ट टियु लेखेको उसमा चाहिँ सिम्याट एप्लिकेसन स्टेटस भनेर छ होइन त। सो यहाँ थिच्नु पऱ्यो। यहाँ थिचेपछि चाहिँ हामीलाई यस्तो खालको वेबसाइट दिन्छ होइन त। यो खालको faculty of management application status भनेर दिन्छ। योसँग हाम्रो कुनै सरोकार छैन, किनभने यो भनेको चाहिँ फर्म फिलअप गरिसकेको मान्छेहरूको लागि मात्रै हो होइन। सो हामीले चाहिँ जानु पऱ्यो माथिपट्टि प्रोग्राम्स थेसिसहरू छ नि माथिपट्टि, यहाँ चाहिँ सिम्याटमा जानु पऱ्यो। सिम्याटमा क्लिक गरेर अप्लाई नाउमा क्लिक गर्नु पऱ्यो है त। सो अप्लाई नाउमा क्लिक गरेपछि एउटा पेज खुल्छ, यो चाहिँ हाम्रो फर्म हो। अनि यहाँ यो भनेको चाहिँ टेस्ट रिक्वेस्ट फर्म हो है त। हामीलाई पनि इक्जाम दिन दिनु भनेर रिक्वेस्ट गरेको टियुलाई भन्न खोजेको है त यसले। सो अब चाहिँ हामीसँग छ यहाँ टियुको लोगोहरू छ, यताउता हामीले भर्नुपर्ने इन्फर्मेसनहरू छ होइन त। सो यहाँ सबभन्दा सुरुमा माथिदेखि सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि फोटो हाल्नु पऱ्यो। यहाँ photo required formats JPG, JPEG, PNG लेखेको छ नि, यहाँ चुज फाइलमा थिच्नु पऱ्यो। अनि अब मसँग फोटो नै छैन, ले फोटो नै रहन्छ मसँग। So I'll keep this photo होइन एउटा। अनि त्यसपछि सेलेक्ट प्रोग्राम भन्ने छ। सेलेक्ट प्रोग्राममा अब आफूलाई कुन प्रोग्राम मनपर्ने छ अथवा कुन प्रोग्राम हामीले गर्न लागेको हो, तिमीलाई कुन पढ्नको लागि सिम्याट दिइरहेको छ तिमीले, त्यही अनुसार फर्म भर्नु पऱ्यो है त। यहाँ बिबिए, बिबिएम, बिटिटिएम छ। अब मलाई सबै बिबिए फाइनेन्स चुज गर्न मन लाग्यो भने बिबिए फाइनेन्स चुज गर्ने होइन। अनि त्यही अनुसार यहाँ कलेजको नाम आउँछ कि। सिन्स बिबिए फाइनेन्स चाहिँ दुइटा मात्रै कलेजमा छ, शङ्करदेव र एनसिसीमा। सो दुइटा मात्रै कलेज चुज गर्न पाइयो होइन। बट तिमीहरूले बिबिए पढ्ने हो भने चाहिँ बिबिएमा थिच्यो भने चाहिँ यहाँ टन्नै कलेजहरूको नाम आउँछ। सो यहाँ मध्येबाट एउटा चुज गर्नु पऱ्यो। म चाहिँ अब अहिले पढिरहेको क्याम्पस नै चुज गर्छु। हाम्रो शङ्करदेव क्याम्पस कहाँ गयो? शङ्करदेव क्याम्पस पुतली सडक है त। सो मैले चाहिँ आफ्नै कलेज चुज गरेँ। हजुरहरूले चाहिँ कुन चाहिँ कलेज ठिक हुन्छ अब नजिक पर्ने यताउता हेरेर चाहिँ चुज गर्नु होला त्यही अनुसार है त। सो त्यसपछि हाम्रो नेम इन ब्लक लेटर्स, अब मेरो नाम सुरज नेउपाने भनेर लेख्नु पऱ्यो होइन। अब त्यही कुरा देवनागरी लिपिमा लेख्नु पऱ्यो। अनि यो ब्लक लेटरमा लेख्दाखेरि चाहिँ क्यापिटलमा लेख्नु पऱ्यो है त। ब्लक लेटर भनेको चाहिँ क्यापिटल लेटर हो भन्ने कुरा जान्नु पऱ्यो। सो अब देवनागरी लिपिमा लेख्दाखेरि चाहिँ अब यही कुरालाई नेपालीमा लेख्नु पऱ्यो के अरे। नेपालीमा लेख्नुलाई अब हामी अर्को ट्याबमा जान्छौँ, युनिकोड नेपाली भनेर थिच्छौँ होइन। अनि सुरुकै एउटा उसमा क्लिक गरिदिन्छौँ अनि यसलाई बन्द गर्छौँ। अनि त्यसपछि आउँछ यहाँ यस्तो आउँछ, दुईवटा बक्स आउँछ होइन। यहाँ चाहिँ हामीले इङ्ग्लिस टाइप गर्ने, यहाँ चाहिँ त्यसको नेपाली आउँछ कि। जस्तै हामी इङ्ग्लिसमा च्याट गर्छौँ नि, लाइक के छ खबर भनेर हो, यस्तै त्यो चाहिँ नेपाली ट्रान्सलेट भएर आउँछ कि। सो त्यही कुरा चाहिँ हाम्रो नामसँग गर्नु पऱ्यो होइन, सुरज नेउपाने भनेर लेख्नु पऱ्यो होइन। तर हामीले के ख्याल राख्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यो जुन छ नि यो चाहिँ हामीले नर्मल्ली हामीले युज गर्ने खालको नाम के, लाइक हामीले फर्महरू फिलअप गर्दाखेरि आफ्नो नाम जसरी लेख्छौँ नि त्यसरी नै लेख्नु पऱ्यो कि। अब नेउपाने त नेउपाने नै हो होइन, यहाँ पाने भएर चाहिँ नेउपाने त नेउपाने नै हो होइन। तर म यसरी लेख्दिनँ नि त, नेउपाने लेख्दिनँ कि, म न्यौपाने लेख्छु कि। लाइक अब यसलाई अब एडिट गर्नु पऱ्यो कि, एनवाइएयुपिए के अरे पिएएनई गऱ्यो भने हो, यसरी चाहिँ लेख्छु म न्यौपाने होइन। सो मैले चाहिँ यसलाई हल्का एडिट गरेँ होइन, यो अनुसार यो बन्ने भएको भएर यसलाई एडिट गरेर यो बनाउने अनि यो नै कपी गर्ने हो कि। योसँग केही सरोकार छैन हाम्रो है, त्यही भएर हामीले यो जे लेखे नि हुन्छ, तर यहाँ चाहिँ करेक्ट लेखिदिनु पऱ्यो है त। सो यसलाई चाहिँ कपी कन्ट्रोल सी गर्ने, सेलेक्ट गरेर अनि यहाँ ल्याएर कन्ट्रोल भी गरिदिने होइन त। सो अब छ हाम्रो जेन्डरमा मेल लेख्ने होइन, त्यो आफ्नो जेन्डरको त्यो लेख्ने अफकोर्स। इमेल एड्रेसमा चाहिँ अब आफ्नो इमेल एड्रेस लेख्ने होइन। अब मैले चाहिँ यसको इमेल एड्रेस के रहेछ त, learnit910 at the okay, learnit910@gmail.com भन्ने रहेछ होइन त। सो यो लेखेँ। मोबाइल नम्बर पनि आफ्नो के छ त्यही लेख्ने है त, 9851099223। ल 10वटा पुग्यो होला नि त, 1 2 3 4 5 6 7 8 9 10। ओके ल, ऱ्यान्डम नम्बर हाल्ने मैले चाहिँ, आफूले चाहिँ आफ्नै नम्बर हाल्नु पऱ्यो है त। सो त्यही हो। अनि एड्रेस इन्फर्मेसनमा चाहिँ आफ्नो अहिलेको एड्रेस हाल्नु पऱ्यो। एड्रेस चाहिँ अहिलेको मेरो छ बागमती प्रदेश छ, अनि भक्तपुर जिल्लामा अब ठिमी लेख्दा पनि भइहाल्यो, यति लेखे भइहाल्छ होइन, त्यसमा केही खासै धेरै गर्नु पर्दैन।
अनि त्यसपछि एसएलसी/एसई इन्फर्मेसन छ होइन। अनि यसमा चाहिँ अब 10 क्लासको हाल्नु पऱ्यो इन्फर्मेसनहरू। 10 क्लासको इयर कुन हो त? अब मेरो सपोज 2021 छ अरे होइन, 21 होइन 20 छ अरे। अनि एसएलसी बोर्ड भनेको एनइबी भइहाल्यो। अनि जिपिए भनेको 4.00 आएको थियो भनेपछि एससी सिम्बल नम्बरमा अब जे हालिदिने भयो, मलाई नम्बर याद छैन त्यही भएर मैले जे पाएँ त्यही हालेँ, तर एडमिट कार्ड हेरेर रियल नम्बर हाल्नु होला है त। सो त्यही हो, यति गरेपछि एसएलसीको इन्फर्मेसन सकियो। अब हामीले पिसिएल/+2, अब पिसिएल गरेको छ भने पिसिएलको इन्फर्मेसन हाल्नु पऱ्यो, अनि +2 गरेको छ भने +2को इन्फर्मेसन हाल्नु पऱ्यो है त। +2को इयर अब मेरो 2022 हो सायद। अनि पिसिएल +2 बोर्ड भनेको एनइबी भयो। अनि हाम्रो जिपिए भनेको चाहिँ 3.95 भयो। अनि त्यसपछि सिम्बल नम्बर अब के हो त्यो सिम्बल नम्बर केही छ भने त, सो त्यो जे छ त्यही हालिदिने होइन त। अनि क्लास 11 अर इक्विभ्यालेन्ट र क्लास 12 अर इक्विभ्यालेन्टको चाहिँ सब्जेक्ट लिस्ट अनुसार चाहिँ हामीले स्कोर अथवा ग्रेड हाल्नु पऱ्यो है त। सो हामीले के के सब्जेक्ट छ यहाँ लेख्ने, यतापट्टि चाहिँ त्यसमा के के ग्रेड आएको थियो, सपोज ए आएको थियो भने ए लेख्ने, अनि बी आएको थियो भने बी लेख्ने, त्यस्तै त्यस्तै गरेर लेख्दै जाने होइन त। सो सिम्पल, त्यो केही खासै कुरा केही भएन। अनि यहाँ चाहिँ अब यहाँ र यहाँ पनि लेख्ने, त्यही 11 र 12को ओभरअल लेख्ने होइन। अनि ओभरअल सिजिपिए र डिभिजन लेख्नु पऱ्यो है त। अब हामीले चाहिँ यहाँ लेख्छौँ सब्जेक्टहरू, सब्जेक्टमा के के हुन्थ्यो त? अब नेपालीमा कति आयो मेरो भन्दाखेरि ए आयो अरे सपोज, अनि नेपालीमा ए आयो अरे, अनि इङ्ग्लिसमा आयो अरे ए प्लस, अनि इङ्ग्लिसमा आयो अरे ए प्लस होइन, ए प्लस ओके। अनि त्यसपछि के हुन्थ्यो अब म्यानेजमेन्टको सब्जेक्ट के हुन्छ, अब अकाउन्टहरू हुन्छ सायद। अब मैले चाहिँ साइन्स पढेको भएर चाहिँ साइन्सको लेख्छु है त। फिजिक्सको आएको थियो ए, फिजिक्समा आएको थियो ए प्लस होइन। अनि त्यसपछि केमेस्ट्रीमा आएको थियो बी प्लस, केमेस्ट्रीमा आएको थियो ए होइन। अनि म्याथमेटिक्समा आएको थियो ए प्लस, म्याथमेटिक्समा आएको थियो ए प्लस, अनि कम्प्युटरमा आएको थियो ए, अनि कम्प्युटरमा आएको थियो ए होइन त। सो यति आयो नि त। अब क्लास 11को इक्विभ्यालेन्ट ओभरअल भनेर अब हामीले क्लास 11को जिपिए हाल्यो भने भयो क्या। यहाँ चाहिँ क्लास 11मा सपोज मेरो 3.70 आएको थियो भने 3.70 लेख्नु पऱ्यो, यति भएपछि भइहाल्यो नि त। यहाँ आउनु पऱ्यो 3.95 आएको थियो भनेपछि 3.95 लेख्नु पऱ्यो नि त। सो अब यो लेखेपछि ओभरअल सिजिपिए स्ल्यास पर्सेन्टेज भनेको छ नि, यहाँ चाहिँ हामीले अब यो दुइटाको एभरेज निकालेर लेख्नु पऱ्यो कि, ओभरअल भनेको त्यही हो नि त। सो हामीले एभरेज निकाल्नको लागि त आउँछ होला, अब यो प्लस यो गर्ने अनि डिभाइड बाई 2 गर्ने कि। म गरेर देखाइदिउँ ल। क्यालकुलेटरमा थिच्ने होइन, क्यालकुलेटर आयो एउटा 3.70 प्लस 3.95 हो नि त, 3.95 लेख्ने इक्वल टु लेख्ने, यति आयो। अनि डिभाइडेड बाई 2 गर्ने इक्वल टु गर्ने 3.825 आयो नि त। सो यो भनेको हाम्रो 3.82 आयो नि त। सो अब ओभरअल डिभिजन भनेको डिस्टिङसन फर्स्ट डिभिजन के हुन्छ अथवा त्यही नै लेख्ने हो नि त। सपोज मेरो डिस्टिङसन आयो भने डिस्टिङसन लेख्नु पऱ्यो नि त। सो अब यो सबै फिलअप गरिसकेपछि अब हाम्रो पालो छ एसईको क्यारेक्टर सर्टिफिकेटको होइन त। एसईको क्यारेक्टर सर्टिफिकेट होला तिमीहरूसँग, कतै खोज्नु यसो यताउता, अनि छैन भने कलेज स्कुलले फेरि बनाइदिन्छ सायद। सो आफ्नो स्कुललाई भने पनि हुन्छ। अनि चुज फाइलमा थिचेर फाइल चुज गर्नु पऱ्यो अब एउटा होइन। अब मसँग छैन अब मेरो अहिले क्यारेक्टर सर्टिफिकेट, मैले यो एउटा फोटो हालिदिएँ होइन त। कुनै एउटा फोटो हाल्नु पऱ्यो, तर फोटोको चाहिँ फर्मेट चाहिँ मिल्नु पऱ्यो, जेपिजी, जेपिइजी, पिएनजी, एमपिडिएफ है त। सो यति हो। अनि त्यसपछि हामीसँग 11को मार्कसिट छ, 11को मार्कसिट छ होला पक्कै पनि, अब हाल्नु पऱ्यो। मैले चाहिँ फेरि पनि यही फोटो हालिदिएँ। अनि 12को मार्कसिट हाल्नु पऱ्यो है त। अब 12को मार्कसिट त आएको छैन होला तिमीहरूलाई, किनभने भर्खरै रिजल्ट आयो होइन। तर अब पहिलाको स्टुडेन्टहरू छन् भने, ड्रप आउटवाला स्टुडेन्टहरू छन् भने चाहिँ, के अरे एक इयर ग्याप लिएको, ड्रप आउट होइन, I'm sorry, एक इयर ग्याप लिएको स्टुडेन्टहरू छन् भने चाहिँ मार्कसिट पनि हाल्दा हुन्छ। तर त्यस्तो स्टुडेन्ट होइन भने चाहिँ एडमिट कार्ड हाल्दाखेरि पनि हुन्छ है त। मतलब तिमीहरूले अस्ति एक्जाम दिएको एडमिट कार्डहरू हाल्यो भने पनि भइहाल्छ। भनेपछि त्यो मैले पनि एउटा फोटो हालिदिएँ। अब यो फोटोको ठाउँमा अर्कै फर्मेट हाल्यो भने चाहिँ के हुन्छ भन्ने जिज्ञासा होला। सपोज मैले अब सेमिनार पेपर हालेँ अरे, यो वर्ड फर्मेटमा हो नि त। So invalid image file type acceptable format भनेर यो देखाउँछ है त। सो फाइल चाहिँ फोटो नै हाल्नु पऱ्यो है त। सो त्यति हो।
अनि पे युजिङ कनेक्ट आइपिएस यो त भइहाल्यो होइन। यति भएपछि हाम्रो फिलअप गर्ने प्रोसेस सकियो होला, लगभग लगभग सकियो। ओके, सो अब म सेभ एन्ड पे गर्छु। सेभ एन्ड पे गर्नु पऱ्यो। यो गरेपछि चाहिँ यस्तो आउँछ होइन त। सो यस्तो आउँछ। अनि यस्तो आउँदाखेरि चाहिँ अब हामीले अरू अरू कमर्सियल ब्याङ्कहरू, यो ब्याङ्कको तिमीहरूसँग यदि ऊ छ भने, यो ब्याङ्क चाहिँ तिमीहरूसँग छ, यहीँबाट पेमेन्ट गर्छु म भन्ने हो भने चाहिँ यहीँबाट पेमेन्ट गर्दा पनि भयो होइन। तर होइन म ऊबाटै गर्छु भन्यो भने अहिलेको पेजबाट गर्दा पनि भयो होइन। सो कुनै एउटा ब्याङ्क, सपोज सिद्धार्थ ब्याङ्क भन्ने भयो अरे, ओप्स के भयो, ओके ल हामी यहीँबाट गरौँ न त, ठिक छ, यताउति किन झन्झट गर्नु होइन, यहीँबाट गरौँ। सो यहाँ क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गर्ने अनि पेमेन्ट गर्ने होइन। अनि पेमेन्ट गरेपछि चाहिँ के अरे क्लिक here after payment भनेको छ नि त। सो पेमेन्ट गरिसक्ने अनि यहाँ क्लिक गर्ने, अनि त्यसपछि यहाँ यो पेज हट्छ। यो पेज हटेर चाहिँ यहाँ माथिपट्टि यो ट्रान्जेक्सन वाज फेल भनेर आयो नि मेरो चाहिँ। अब मैले पैसा तिरिनँ किनभने म पैसा किन तिर्नु, अब 1000 रुपियाँ होइन, यतिकै जान्छ, एक्जाम पनि दिने होइन मैले। सो एक्जाम दिने मान्छेहरूले चाहिँ तिर्नु होला पैसा होइन। अनि त्यसै गरी यो ट्रान्जेक्सन वाज फेल भनेर भन्यो, तिमीहरूकोमा सक्सेस भनेर भन्ला अथवा केही भन्ला होइन। अनि त्यो गरिसकेपछि चाहिँ यो फर्म फिलअप गरिसकेपछि चाहिँ अब हामीले सुरुमा याद छ, सुरुमा हामीले सिम्याट 2025 गर्दाखेरि आएको थियो नि एउटा एप्लिकेसन स्टेटस होइन। हो, फर्म फिलअप गरिसकेपछि चाहिँ यहाँ एप्लिकेसन स्टेटसमा जाने, अनि त्यसपछि यहाँ सिम्याट थिच्ने, ब्याचलर भयो 2025 भयो, अनि यहाँ सिम्बल नम्बर हाल्ने, अनि भ्यू स्टेटस भनेर थिच्ने कि। स्टेटसमा थिचेपछि चाहिँ अब तिमीहरूको अघिको पेमेन्ट कतिको भयो कि भएन, अथवा तिमीहरूको एडमिट कार्ड आउँछ क्या त्यो एउटा के अरे सिम्याट एक्जामको लागि इन्ट्रान्स कार्ड पनि यहीँबाट आउँछ। सो त्यो भएको भएर चाहिँ यहाँ हेरिरहनु पर्छ, दिनदिनै हेरेर नि, अनि यहाँ कुनै न कुनै दिन आइहाल्छ। अनि त्यो सिम्याटको के अरे एन्ट्रान्स कार्डलाई चाहिँ प्रिन्ट गरेर चाहिँ एक्जाम दिन जाने हो है त। सो त्यही नै हो अहिलेलाई यति नै। अब यो फर्म फिलअप गर्न सिकिहाल्यो होइन, अनि यो युनिकोडमा गएर नेपालीमा टाइप गर्ने पनि सिकिहाल्यो होला, अनि यो पनि मिलाउनु पऱ्यो। अनि त्यसपछि यो पैसा तिर्ने कुरा भइहाल्यो। यहाँ चाहिँ खुलेन किन हो, बट तिमीहरूकोमा खुल्छ होला, एकचोटि फेरि ट्राई गरौँ, खुलेन। सो केही छैन, नेपाल पेबाटै गर्नु होला त्यसो भए। यो यहाँ जे दिएको छ त्यसमा गर्नु होला। अनि यहाँ फर्म चाहिँ राम्ररी भर्नु होला, यो केही पनि मिस्टेक नहोस्, यहाँ पनि केही मिस्टेक नहोस्, यतातिर पनि होइन, अनि यहाँ पनि मिस्टेक नहोस्, यहाँ पनि। अनि यो फाइल चुज गर्दाखेरि चाहिँ करेक्ट फाइल नै जाओस् होइन त। सो करेक्ट फाइल नै गयो भने चाहिँ भइहाल्यो होइन त। सो त्यति भएपछि पुग्छ, यति नै हो फर्म फिलअप गर्ने कुराहरू। So I hope you guys understood it. अनि अब हाम्रो भिडियोहरू पनि आउँछ रेगुलरली। आज 6 अगस्त भनेपछि 6 सेप्टेम्बरमा छ हाम्रो सिम्याट, भनेपछि एक महिना बाँकी रह्यो। सो एक महिनामा चाहिँ अब we will try to upload video daily. अनि अब चाहिँ जिकेको छ होइन, अब नेक्स्ट आउने चाहिँ जिकेको छ। सो जिकेको कन्ट्रिज एन्ड क्यापिटल भन्ने टपिकमा चाहिँ हामीले बनाउन लागेको छौँ भिडियो। सो यसरी नै भिडियो बनाउँदा ठिक होला जस्तो लाग्छ मलाई, किनभने यसरी भिडियो रेकर्ड गर्न पनि सजिलो हुन्छ। प्लस अब तिमीहरूले कतिको बुझ्छौ भन्ने कुरा हो। If you guys understand त्यो बोर्डमा पढाएको पहिला पहिलाको भिडियो जसरी नै बुझ्छौ भने we can do it that way. अथवा यसरी मैले यहाँ स्क्रिन देखाएँ, स्क्रिन सेयर गरेर मेरो पनि फोटो साइडमा कुनामा यतापट्टि गोलो गोलो मेरो फोटो पनि भिडियो पनि आएर अनि म त्यसरी नै पढाएको पनि बुझ्छौ। If you guys are comfortable with this, I can do this as well. यो गर्न चाहिँ अलिकति सजिलो हुन्छ किनभने म घरै बसेर बस्नु गर्न पाएँ नि त। सो त्यो भएको भएर चाहिँ you can से कस्तो लाग्छ, कस्तो लाग्यो यो र पहिलाको भिडियो होइन, दुईवटा भिडियो चाहिँ हामीले यो फर्मेटमा गरेका छौँ। सो कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला। अनि राम्रो लाग्यो भने यही कन्टिन्यू गर्छौँ हामी, इफ चित्त बुझेन भने पहिलाकैमा स्विच हुन्छौँ है त। सो बिङ सेड that, अब यति नै हो आजको लागि चाहिँ। So prepare well for your exam, अनि yeah will come up with videos, अनि प्र्याक्टिस सेसनहरू पनि आउँछ। सो या सब्सक्राइब गरेर राख्नु होला। And that's it for today's videos. Thank you so much.